संविधान संशोधन प्रस्ताव दर्तापछि अवरुद्ध संसद सञ्चालनको वातावरण बनाउन प्रधानमन्त्री दाहाललाई सभामुख घरतीको आग्रह। महिला सभामुखहरूको सम्मेलनमा सहभागी हुन घरती आज दुबई जाँदै। अन्तर्राष्ट्रिय मानवाधिकार दिवस आज नेपालमा पनि मनाइँदै। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान आज सकिँदै। गाम्बियाका राष्ट्रपतिद्वारा चुनावी नतिजा स्वीकार। र ओलम्पिक पदक विजेतासहित 1000 बढी रुसी खेलाडीले सरकारी संलग्नतामा नै प्रतिबन्धित औषधि सेवन गरेको तथ्य सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सभामुख ओन्सरी घरतीले संविधान संशोधन प्रस्ताव दर्तापछि उत्पन्न संसदीय गतिरोध अन्त्यका लागि पहल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। 5 दिने भ्रमणका लागि दुबई जानुअघि प्रधानमन्त्री दाहाललाई भेटी सभामुख घरतीले संविधान कार्यान्वयन र निर्वाचनका लागि आवश्यक कानुन निर्माण गर्ने समयमा संसद अवरुद्ध भएको प्रति ध्यानाकर्षण गराउनु भएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान झन्डै 1 घण्टा भएको भेटमा सभामुख घरतीले राजनीतिक निकास निकाल्दै संसद बैठक सुचारू हुने वातावरण बनाउन आग्रह गर्नुभएको थियो। संसदमा दर्ता भएको संशोधन विधेयक फिर्ताको माग गर्दै एमाले लगायत प्रतिपक्षी दलले संसद अवरुद्ध गर्दै आएका छन् भने सत्तारूढ दलहरू फिर्ता नहुने अडानमा छन्। भेटमा सभामुख घरतीले कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको कुराकानीबारे समेत दाहाललाई जानकारी गराउनु भएको थियो। भेटमा प्रधानमन्त्री दाहालले आगामी 30 गते संसद बैठक बस्नु अगावै सहमतिका लागि आफूले पहल गर्ने आश्वासन दिनुभएको सभामुख घरतीको भनाई उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले संसदको अवरोध खोल्दै राजनीतिक निकासका लागि दलीय छलफललाई निरन्तरता दिने निर्णय गरे पनि अध्यक्ष समेत रहेका दाहालले कुनै पनि पहल गर्नुभएको छैन। पछिल्लो केही दिन पश्चिम नेपालका जिल्लामा आयोजित कार्यक्रममा व्यस्त भएका दाहाल हिजो मात्रै काठमाडौँ फर्किनु भएको हो।
यसैबीच सभामुख घरती आज युएई जाँदै हुनुहुन्छ। विश्वभरका महिला सभामुखहरूको सम्मेलनमा सहभागी हुन आज साँझ 4:45 बजे उहाँ दुबई उड्न लाग्नु भएको हो। भविष्य निर्धारण गर्न एकजुट हौँ भन्ने नारासहित हुने दुई दिने सम्मेलनलाई सभामुख घरतीले समेत सम्बोधन गर्ने कार्यक्रम रहेको उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। सरकारले दर्ता गराएको संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गरिरहेका समय भएका बेला सहमतिको पहल छाडेर सभामुख घरती भने 5 दिने भ्रमणका लागि दुबई जान लाग्नु भएको हो। पूर्व निर्धारित कार्यक्रम भएको र अन्तर्राष्ट्रिय समुदायलाई नेपाली महिलाको अवस्थाबारे जानकारी गराउन सो फोरम उपयुक्त भएकाले घरतीको भ्रमण आवश्यक भएको शर्माको दावी छ। घरती 29 गते स्वदेश फर्कनुहुनेछ।
संविधान संशोधन लगायतका विषयमा छलफल गर्न मधेसी मोर्चा सहितको संघीय गठबन्धनको बैठक आज बस्दैछ। राजधानी स्थित तमलोपाको पार्टी कार्यालयमा अपराह्न 2 बजे बस्ने बैठकले संविधान संशोधनको विषयमा साझा धारणा बनाउनुका साथै आगामी रणनीति तय गर्ने मधेसी जनाधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्तावलाई लिएर मोर्चा नेताहरूबाटै फरक फरक धारणा आइरहेका बेला त्यसबारे छलफल गर्न गठबन्धनको बैठक बस्न लागेको हो। मोर्चाका केही नेताहरूले अहिलेकै अवस्थामा संशोधन प्रस्ताव मान्य नहुने बताइरहे पनि कतिपयले लचकता अपनाएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। बैठकले संशोधन सम्बन्धी सरकारी प्रस्ताव परिमार्जनसहित पारित गराउने विषयमा सरकारको ध्यानाकर्षण गराउने नेताहरूको भनाइ छ। फोरम गणतान्त्रिकका अध्यक्ष यादवले संविधान संशोधन प्रस्तावलाई परिमार्जनसहित पारित गराउने विषयमा गठबन्धन बैठकले रणनीति समेत तय गर्ने दावी गर्नुभएको छ। संविधान संशोधन दर्ता गरेर मात्रै समस्या समाधान नहुने भन्दै उहाँले आफूहरूको माग सम्बोधन हुने गरी भूमिका खेल्न सरकार र प्रमुख दलहरूलाई दबाब दिइने बताउनुभयो।
मानवाधिकार प्रत्याभूतिका लागि सरकारले बारम्बार आफू गम्भीर रहेको बताए पनि नागरिकले भने त्यसको महसुस गर्न सकेका छैनन्। विस्तृत शान्ति सम्झौता भएको 10 वर्ष पूरा हुँदा समेत मानवाधिकार हननका घटनामा कमी आउन नसकेको भन्दै सरकारवाला निकायले बारम्बार आवाज उठाउने गरेका छन्। 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा आज काठमाडौँसहित मुलुकका विभिन्न सहरमा चेतनामूलक कार्यक्रमको आयोजना भइरहँदा राष्ट्रिय मानवाधिकार आयोगले कारवाही सिफारिस गरेका व्यक्ति समेत निर्वाध घुमिरहेका छन्। द्वन्द्वकालीन मुद्दा हेर्नका लागि सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरे पनि तिनको कार्य प्रभावकारी हुन सकेको छैन। पछिल्लो पटक मधेस आन्दोलनका क्रममा मानवाधिकार उल्लङ्घनका घटना सार्वजनिक भएका छन्। नेपालको संविधानले 31वटा मौलिक हकको प्रत्याभूति गरेको छ, तर कार्यान्वयनतर्फ सरकारले खासै चासो दिएको पाइँदैन। 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस आज मनाइरहँदा सरकारवाला सबैले अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। नेपालमा मानवाधिकारको अवस्था चिन्ताजनक रहेको अधिकार कर्मीहरूको दावी छ। मानवाधिकार आयोगकी सदस्य तथा सहप्रवक्ता मोहना अन्सारीका अनुसार नेपालमा मानवाधिकारको अवस्था निकै गम्भीर छ। द्वन्द्वकालदेखि मधेस आन्दोलनको चपेटामा नागरिक न्यायबाट वञ्चित रहन बाध्य भएको उहाँको भनाइ छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै संविधानका मौलिक हक तथा मानवाधिकारको संरक्षण र सम्वर्धन सम्बन्धी नीतिको कार्यान्वयनमा जोड दिनुभएको छ। दिवसका अवसरमा शुभकामना दिँदै उहाँले मानवाधिकारको यथोचित सम्मान, संरक्षण र प्रवर्धनको प्रक्रियालाई अझ सुदृढ बनाउनु पर्नेमा जोड दिनुभएको छ।
संविधान संशोधन प्रस्तावको विरोधमा पाल्पामा 11 दिनदेखिको बन्दले सर्वसाधारणको जनजीवन अत्यन्तै कष्टकर बनेको छ। 11 दिनदेखि यातायातका साधन चलेका छैनन्। शैक्षिक संस्था, उद्योग, कल कारखाना र बजार पसल ठप्प हुँदा जनजीवन कष्टकर बनेको हो। गाउँमा उत्पादित तरकारी, च्याउ, सुन्तला लगायत बजारसम्म ल्याउन नपाएपछि कृषकहरू मर्कामा परेका छन्। सवारी साधन नचल्दा बिरामीले सास्ती खेप्नु परेको छ। पाल्पाका विभिन्न अस्पतालमा उपचार गर्न आउनेहरू रातिसम्म सवारी साधन नपाएर बस पार्कमा अल्पत्र पर्नु परेको छ। 5 नम्बर प्रदेश टुक्र्याउने प्रस्तावको विरोधमा पाल्पामा दलहरूले बन्द जारी राख्दै आन्दोलनका कार्यक्रम झनै सशक्त बनाएपछि सेवाग्राहीले 3 दिनदेखि सवारी सरकारी कार्यालयबाट सेवा लिन पाएका छैनन्। सरकारले प्रदेश नम्बर 5 टुक्र्याएको विरुद्धमा अनिश्चितकालीन बन्दको आह्वान गरेका आन्दोलनकारीले गुल्मीमा आज 11औं दिन पनि बन्द जारी राखेका छन्। आन्दोलनकारीले बिहान 9 देखि जिल्ला प्रशासन कार्यालयमा 1 घण्टा धरना दिँदै दैनिक प्रदर्शन गर्दै आएका छन्। प्रदेश टुक्र्याएको विरोधमा जिल्लाका शैक्षिक संस्था बाहेक अन्य सबै क्षेत्र ठप्प छ। लामो तथा छोटो दूरीका सवारी साधन बन्दले जनजीवन प्रभावित बन्दै गएको छ। बजार, उद्योग, कल कारखाना पनि सबै बन्द छन्। दाङमा भने जनजीवन सामान्य बन्दै गएको छ। दाङमा बन्द लगायतका विरोधका कार्यक्रम फिर्ता भएको हाम्रा सहकर्मीले जनाएका छन्। रूपन्देहीमा पनि राजनैतिक दलका स्थानीय नेता तथा कार्यकर्ता, नागरिक समाज, उद्योगी, व्यवसायी लगायतले विरोधका कार्यक्रम फिर्ता लिएपछि जनजीवन सामान्य बन्दै गएको छ। सवारी यातायात सञ्चालनमा आएको छ भने उद्योग कल कारखाना पनि खुल्न थालेका छन्।
केही बेरअघि प्रसारित समाचारमा मानवाधिकार आयोगकी सदस्य एवं प्रवक्ता मोहना अन्सारी हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। समाजमा हुने लैङ्गिक हिंसा विरुद्धको अभियान सहरभन्दा पनि गाउँ केन्द्रित हुनुपर्नेमा सरकारवालाले जोड दिएका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान जारी रहँदा विभिन्न सरकारवाला सङ्घ संस्थाले चेतनाको अभावका कारण ग्रामीण भेगमा महिला हिंसाका घटना बढी घट्ने गरेको पाइएको भन्दै गाउँ केन्द्रित कार्यक्रमको आवश्यकतामा जोड दिएका छन्। महिलामाथि हुने हिंसा र विभेदलाई अपराधका रूपमा लिएर तिनलाई दण्डित गर्ने कानुन बनेकाले यसलाई कार्यान्वयन गर्न समेत सरकार गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ। घर शान्ति नै विश्व शान्तिको आधार, महिला हिंसा विरुद्ध शून्य सहिष्णुता कायम गरौँ भन्ने नारासहित गत 25 नोभेम्बरदेखि सुरु भएको यो अभियानको आज औपचारिक रूपमा समापन हुँदैछ।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आफूले तोकिएकै समयमा सम्पत्ति विवरण बुझाएको दावी गर्नुभएको छ। सरकार गठन भएको 60 दिनभित्र प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउने प्रावधान अनुसार आफूले गत असोज 6 गते नै सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाएको मन्त्री निधिको दावी छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले केही सञ्चार माध्यममा आफूले विवरण नबुझाएको भन्ने समाचार प्रकाशन भएकोमा असन्तुष्टि जनाउनुभयो। यसैका सरकारमा समेत बारम्बार मन्त्री भएका निधिले उच्च पदमा रहेका समय मात्र नभई सांसद हुँदा समेत प्रत्येक आर्थिक वर्षको विवरण बुझाएको दावी गर्नुभयो। साउन 20 गते उपप्रधान तथा गृहमन्त्री बनेका निधिले आफूले गत असोज 6 गते बुझाएको सम्पत्ति विवरणको दर्ता नम्बर 3744 रहेको जानकारी दिनुभयो। केही मन्त्रीले आफ्नो सम्पत्ति विवरण नबुझाएकाले सम्पूर्ण मन्त्रीहरू आलोचित बनेको भन्दै अन्य मन्त्रीले भने मन्त्री परिषदको आगामी बैठकमा आवाज उठाउने तयारी गरेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक गाम्बियाका राष्ट्रपति या जाम्बेले गत साता भएको राष्ट्रपति निर्वाचनको नतिजा अस्वीकार गर्नुभएको छ। चुनावी प्रक्रियामा अनियमितता भएको भन्दै जाम्बेले सरकारी टेलिभिजन मार्फत नतिजा अस्वीकार गर्नुभएको हो। सन् 1994मा कु गरेर सत्तामा पुगेका राष्ट्रपति जाम्बेले यही महिनाको पहिलो साता भएको चुनावमा आश्चर्यजनक हार बेहोर्नु भएको थियो। निर्वाचनमा राष्ट्रपतिका अर्का उम्मेद्वार एडमा ब्यारोले 45% भन्दा बढी मत प्राप्त गर्नुभएको थियो। यद्यपि जाम्बेले यसअघि मत परिणाम स्वीकार्ने प्रतिक्रिया दिनुभएको थियो। 20 लाखभन्दा कम जनसङ्ख्या भएको गाम्बिया अफ्रिका महादेशको सबैभन्दा सानो मुलुक हो।
अब एउटा खेलकुदको प्रसङ्ग। ओलम्पिक पदक विजेतासहित 1000 भन्दा बढी रुसी खेलाडीले सरकारी संलग्नतामै डोपिङबाट फाइदा लिएको एक प्रतिवेदन सार्वजनिक भएको छ।
अधिवक्ता रिचर्ड म्याकलेरेनद्वारा सार्वजनिक गरिएको सो प्रतिवेदनमा फुटबल सहितका कम्तीमा 30 खेलका खेलाडीले सरकारी सहयोगमा प्रतिबन्धित औषधि प्रयोग गरेको दावी गरिएको छ। खेलकुदमा प्रतिबन्धित औषधि प्रयोग विरुद्धको निकाय वाडाले रुसी खेलाडीसँग सम्बन्धित विवादबारे छानबिन गर्न अधिवक्ता रिचर्ड म्याकलेरेनलाई जिम्मा दिएको थियो। म्याकलेरेनले पदक जित्नका लागि भएको यो संस्थागत तथा निकै अनुशासित षड्यन्त्र रहेको प्रतिवेदनमा उल्लेख गरेका छन्। उनले लन्डन ओलम्पिक सन् 2012मा डोपिङको प्रभाव धेरै परेको र विश्व एथलेटिक्स च्याम्पियनसिप 2013 तथा विन्टर ओलम्पिक सोची 2014मा पनि डोपिङकै कारण रुसी खेलाडीले धेरै पदक जितेको प्रतिवेदनमा उल्लेख गरेका छन्। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि अनिल र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।